नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौं र समय र सन्दर्भले निम्ताएका विभिन्न समसामयिक प्रसङ्गहरूलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्छौं। त्यस्तै आज पनि हामी एउटा नयाँ विषय र वस्तुका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौं। बेलायती सेनामा भर्ना भई सेवा गरेका गोर्खाली सैनिकमाथि बेलायत सरकारले घोर अन्याय गरेको दाबी गोर्खा भूतपूर्व सैनिक संघ गेसोले गर्दै आइरहेको छ। गेसोले आन्दोलन गर्न थालेको पनि 22 वर्ष पुगिसकेको छ। अझै पनि आन्दोलन जारी रहेको घोषणा गेसोले गरेको छ। प्रस्तुत छ यही सन्दर्भसँग सम्बन्धित यो सामग्री। गोर्खा भूतपूर्व सैनिक संघ गेसोले दावी गरेको छ, बेलायती सेनामा कार्यरत तथा अवकाश प्राप्त गोर्खाली सैनिकहरूले बेलायती सैनिक सरहको समान अधिकार पाएनन्। समान श्रमको समान ज्याला गोर्खाली सैनिकहरूले पाएनन्। नेपाली नागरिकलाई बेलायती सेनामा भर्ना गराउने सम्बन्धमा नेपाल र बेलायत सरकारबीच कुनै पनि औपचारिक सम्झौता भएकै छैन। यस्तै थुप्रै थुप्रै सवालहरूका साथ गेसोले आफ्नो न्यायिक आन्दोलन थालेको 22 वर्ष नाघिसकेको छ। गेसोले अंग्रेजका विरुद्धमा गरेको आन्दोलनको यो अवधिमा थुप्रै उतार चढावहरू आइसकेका छन्। स्वयं बेलायती शाही अदालतले पनि गोर्खाली सैनिकप्रति गरिएको व्यवहार अन्यायपूर्ण र गैर कानूनी रहेको ठहर गरिसकेको छ। पहिलो विश्वयुद्धदेखि यताका सबै खाले युद्धहरूमा बेलायती सेनामा कार्यरत गोर्खाली सेनाले देखाएका वीरतापूर्ण गाथाको चर्चा सबैका सामु छर्लङ्ग छ। ती सबै महायुद्धहरूमा 60,000 गोर्खालीहरू मारिएका छन् भने त्यसको 4 गुणा बढीको संख्यामा अङ्गभङ्ग भएको दावी गोर्खा भूतपूर्व सैनिक संघ गेसोले गर्दै आइरहेको छ। तर पहिलो र दोस्रो विश्वयुद्ध तथा अन्य विभिन्न क्षेत्रीय युद्धहरूमा कति गोर्खाली सैनिक मारिए अनि कति घाइते भए भन्ने कुराको यकिन तथ्य बेलायत सरकारले दिन सकेको छैन भने नेपाल सरकारले पनि कुनै चासो देखाएको छैन। गोर्खाली सैनिक जीवनबाट नाम कटाएर नेपाल फर्काइएका सिपाही पदमबहादुर गुरुङ नेतृत्वको गेसोले अहिले यसैको हिसाब किताब खोजी गरिरहेको छ।
नेपालले बेचेको र ब्रिटिसले खरिदेको भन्ने कुराको भइसकेपछि हामी चाहिँ नेपालले कतिमा बेचेको, ब्रिटिसले कतिमा खरिदेको भन्ने प्रश्न त उठाउँछौँ र यस्ता खरिद बिक्री गरेका जवानहरूलाई युद्धमा लान पाइन्छ कि पाइँदैन? त्यसैले युद्धमा 60,000 किन मारे? यो युद्ध अपराध हो कि के हो?
विश्वभरि नै सबैजनाले अहिले थाहा पाइसकेको छ। सबैजनाको चाहिँ एकदम यसरी यो गोर्खा भूसैनिकहरू चाहिँ एकदम भेदभाव गरिएको र वीर मार्कामा परेको रहेछ भनेर चाहिँ उहाँहरूले जति पनि नबुझ्ने, नसुन्ने, नबुझ्ने मान्छेहरूले पनि अहिले बुझिसकेको छ र अब आउने दिनहरूमा चाहिँ एकदमै राम्रो उनीहरूको विचारधारा भएर राम्रो हुनेछ अब आउने भाइ बहिनीहरूको लागि, हाम्रो छोराछोरीहरूको लागि भन्ने चाहिँ हामीले एकदमै आशा लिएर नै हामी गेसो एकदम अगाडि बढेका छौँ।
डिसेम्बर 1816मा अंग्रेज र नेपाल बीचको सुगौली सन्धिपछि गोर्खाली राज्य मेची र महाकाली नदीको बीच खुम्चिन मात्रै पुगेन, अघोषित रूपमा नेपाली युवाहरूलाई अंग्रेजहरूले आफ्नो स्वार्थका लागि लडाईँमा प्रयोग गर्ने बाटो समेत खुल्यो। त्यस यता ब्रिटिस सेनामा लाखौं गोर्खाली युवालाई भर्ना गरियो। नेपाललाई गरिब तथा शक्तिहीन बनाउने बेलायतको कुटिलतापूर्ण चाल यहीँबाट सुरु हुन्छ। देश विकास र परिवर्तनका लागि जीव ज्यान अर्पण गर्न सक्ने भरभराउँदा अधिकांश नेपाली युवाहरूलाई आफ्नो सेनामा भर्ना गरेपछि नेपाललाई आफ्नो अधीनमा लिन भौतिक रूपमा आक्रमण गर्नै नपर्ने कुटिल योजनामा अंग्रेज सफल रह्यो। विश्व इतिहासलाई नियाल्दा बेलायती साम्राज्यलाई बचाउन गोर्खालीहरूले अनेकन भीमकाया युद्धहरू लडे। ब्रिटिस साम्राज्यलाई सर्वशक्तिमान बनाउन गोर्खालीहरूले सन् 1857को भारतको सिपाही विद्रोहदेखि लिएर प्रथम र द्वितीय विश्वयुद्ध लगायतका अनेकौं डर लाग्दा नरसंहारकारी युद्धहरू लडे। गोर्खालीहरूले बेलायतलाई नाजी र जर्मन लगायतका विभिन्न राष्ट्रहरूको पन्जाबाट मुक्त गराए। यसपछि मात्रै विश्वमा शान्ति स्थापना भयो। ब्रिटिस विश्वको शक्तिशाली राष्ट्र बन्न पुग्यो। गोर्खाहरूको रगत पसिना र आँसुले ब्रिटिस साम्राज्य संसारमा बलशाली बन्दै गयो। तर दुर्भाग्य, बेलायती शासकले आफ्नो माटो जोगाइदिने गोर्खा सैनिकहरूमाथि शोषण र विभेद गरिरहे। जसका लागि रगत र पसिना बगायो उसैको शोषण र विभेद सहनु पर्ने गोर्खा सैनिकहरूको नियति नै बन्यो।
यतिसम्म कि गोर्खा सैनिकहरूलाई अहिलेसम्म सरकारी सैनिकको मान्यतासम्म पनि दिइएको छैन, केवल चौकीदारको दर्जामा मात्र राखेको पाइन्छ।
यो गोर्खा भूपू सैनिकहरू जो विदेशमा नोकरी गरेर फर्केर आएर ती भूपूहरूको मात्रै समस्या होइन, यो राष्ट्रिय समस्या हो, राष्ट्रिय सम्मानको हो यो। त्यसले गर्दाखेरि चाहिँ नि हामीले यो राष्ट्र र राष्ट्रियताको हितको लागि, आफ्नो पहिचानको लागि, समान हैसियतको लागि हामी सबैले आफ्नो नागरिकलाई त्यसरी अन्य मुलुकमा गएर विभेद भएको हामीले सहनु हुँदैन।
करिब 200 वर्षसम्म गोर्खालीहरूले यो नियति खेप्दै र खप्दै आए। इतिहास भन्छ हजारौं गोर्खा सैनिकले जापानी र जर्मनीको गोली छातीमा थापेर ब्रिटिस साम्राज्यलाई विलय हुनबाट बचाइदिएका थिए। बेलायतले हरेक युद्धको मोर्चामा गोर्खाली सैनिकहरूलाई मानव ढालका रूपमा अग्रिम मोर्चामा तैनात गरायो। यतिसम्म कि फोकल्यान्डको युद्धताका गोर्खाली सैनिकलाई मान्छेको रगत पिउने रक्त पिपासु भनेर प्रचार गर्न समेत बेलायत पछि परेन।
काटेर मान्छे मार्छ, त्यसले हान्यो भने चाहिँ मर्छ र यिनीहरूले रिस उठ्यो भने चाहिँ यिनीहरूले खुन खाने जाति हो यिनीहरू, र यिनीहरूलाई चलाउनुहुन्न, यिनीहरू यस्तो खालको मान्छेहरू आउँदैछ अगाडि भनेर तिनीहरूले प्रचार प्रसार गरेर टिभीमा लगायत उनीहरूको मिडियामा प्रचार प्रसार गरेर हामी लास्टमा अन्तिममा फोकल्यान्ड वार गोर्खालीको फ्रन्ट एट्याकमा अन्त्यमा चाहिँ इन्डिङ भएको हो।
अहिले गोर्खा भूतपूर्व सैनिक संघ गेसोले भनिरहेको छ, बेलायती भव्यता र सम्पन्नताका प्रत्येक भित्ताहरूमा गोर्खालीका रगत, पसिना र आँसु पोतिएको छ। गोर्खालीले बलिदानी पूर्ण वीरताको प्रदर्शन नगरेको भए बेलायत आज संसारको शक्तिशाली राष्ट्र बन्दैन थियो। तर ब्रिटिस शासकले गोर्खालीहरूको बलिदानको बेवास्ता गरी नै रहे। बेलायती साम्राज्यको शोषण र अन्याय सहनु सबै गोर्खा सैनिकहरूको नियति नै बन्यो। गोर्खा सैनिकहरूले बिस्तारै बेलायती साम्राज्यको शोषण र अन्यायका बारेमा थाहा पाए पनि आवाज उठाउन सकेका थिएनन्।
1962 को कुरा हो। एक दिनको कुरा चाहिँ आइतबारको दिन थियो। मैले एक दिन चाहिँ के अरे पल्टनिया कायदा अनुसार चाहिँ घाँस काटिराखेको थिएँ। मेरो ब्यारेक ल्यान्ड ब्यारेक सफा गरिराखेको थिएँ। एउटा मेरै कम्पनी कमान्डर क्याप्टेन स्किनर आउनुभयो होइन। मैले चाहिँ के अरे पल्टनमा चाहिँ के अरे हाम्रो फर्स्ट सेकेन्ड गोर्खा राइफलमा भेस्ट लगाउन पाइने थिएन, तर त्यो दिन छुट्टिया दिन भएको हुनाले मैले भेस्ट लगाएर घाँस काटिराखेको थिएँ। अलिकति गर्मी पनि थियो के अरे मलेसियाको जोरबारमा। एकैचोटि उसले आएर मलाई चाहिँ के अरे आमा चक्करको गाली गर्यो। अनि उसले अर्को शब्द के भन्यो भन्दा हामीले त तेरो सरकारसँग किनेर ल्याएको हो, त्यस कारणले तैँले हाम्रो अनुशासन हाम्रो कायदा मान्ने मान, नत्र भने त चाहिँ जा नेपालमा तेरो घरमा जा भनेपछि त्यहाँबाट मेरो मनमा एकदम नै चाहिँ यो के रहेछ त भन्ने उसको चाहिँ मेरो।
40को दशकमा मात्रै बेलायती सेनामा कार्यरत गोर्खा सैनिकहरूले 200 वर्ष अघिदेखि बेलायती साम्राज्यले आफूहरूमाथि लादेको अन्याय र शोषणका विरुद्ध संगठित र सचेत भई आन्दोलन गर्न जरुरी भएको निष्कर्ष निकाले। यही निष्कर्षका साथ स्थापना भएको हो गोर्खा भूतपूर्व सैनिक संघ गेसो। स्थापना कालदेखि नै गेसोको नेतृत्व गरिरहनुभएका पीडित गोर्खे पदम बहादुर गुरुङले पल्टनीय जीवनमा नै गोरा साहेबहरूबाट विभेद र अन्याय बेहोर्नु पर्यो। गुरुङको मुटुमा गाडिएको त्यही अपमानको बाणले गर्दा विक्रम सम्वत 2047 साल यता गेसोले अन्यायमा पारिएका गोर्खा सैनिकहरूको पक्षमा अनेकौं आन्दोलनहरू चलाउँदै सफलताहरू समेत हात पार्दै आएको छ।
न्यायप्रेमी जनताको लागि यो यस्तो उदाहरण हुनेछ जो चाहिँ ब्रिटिसहरूले गोर्खालीहरूप्रति कसरी भेदभाव गरेको रहेछन् भन्ने कुरो पनि त्यहाँ हामीले उजागर गर्न खोजेका हौँ।
गेसोले गरेको आन्दोलन नेपालको सडक सदन हुँदै बेलायतको सडक सदन, सरकार र शाही अदालतसम्म पुग्यो। विभिन्न बाधा व्यवधानका बावजुद पनि निरन्तरता पाइरहेको न्यायिक आन्दोलनको फलस्वरूप अन्यायमा पारिएका लाखौं गोर्खा सैनिकहरूले न्याय पाए। गोर्खालीहरूले बेलायती साम्राज्यका विरुद्ध गरेको न्यायिक र समानताको आन्दोलन 21औं शताब्दीको विश्व चर्चित विषय बन्यो। गोर्खा भूतपूर्व सैनिक संघ गेसोले गरेको यो आन्दोलनले कहिल्यै घाम नअस्ताउने बेलायती साम्राज्यको शिर झुकाइदिएको छ। विश्व सामु आफूलाई सधैँ प्रजातन्त्र र मानव अधिकारको जननीका रूपमा दावी गर्दै आएको बेलायतलाई यतिखेर गोर्खालीहरूको रगत, पसिना र आँसु निल्नु न ओकल्नु भएको छ। जति नै बल गरे पनि सच्चाई कहिल्यै मेटिँदैन र झुट कहिल्यै टिक्दैन भने जस्तै गेसोको यो न्यायिक आन्दोलनले सम्पूर्ण गोर्खा सैनिकहरूको स्वाभिमानलाई सगरमाथा जस्तै उच्च बनाएको छ भन्दा अत्युक्ति नहोला। गेसोले गोर्खाहरूको गिर्दो सांस्कृतिक चेत, स्वाभिमान भत्कदो सपनालाई सुरक्षित रूपमा फर्काएर गोर्खालीहरूलाई स्वाभिमानी नागरिकको तहमा रूपान्तरण गराउने अभियानको श्री गणेश गरेकै हो। यो अभियानमा गेसोको नेपाल, बेलायत, हङकङ, मकाउ लगायतका विश्वका विभिन्न 13 देशहरूमा रहेका विभिन्न शाखा र तिनका पदाधिकारी तथा सदस्यहरू क्रियाशील हुँदै आइरहेका छन्। बेलायत सरकारले गोर्खाली सैनिकहरूमाथि अन्याय गरे पनि गोर्खा भूतपूर्व सैनिक संघ गेसोले नेपाली नागरिक हुनुको स्वाभिमान जोगाउनु पर्छ भनेको छ। अंग्रेजका लागि खुन, पसिना अनि आँसु बगाउँदै वीरगति प्राप्त गरेका 60,000 गोर्खाली सैनिकहरूलाई श्रद्धाञ्जली दिन स्याङ्जाको फेदीखोला गाविसको सालमे डाँडामा गोर्खा स्मारक बनाउने उद्घोष गरेको छ। प्रथम विश्वयुद्धभन्दा अगाडि जति बेला नेपालको जनसङ्ख्या करिब 50 लाख मात्रै थियो, त्यति बेला नेपाल सबै हिसाबले समृद्ध भूस्वर्ग जस्तै थियो। त्यही बेला ब्रिटिस साम्राज्यको रक्षा र भूगोल विस्तारका लागि 25% को हाराहारीमा नेपाली युवाहरूलाई विश्वयुद्धको चारा बनाउन जबरजस्ती ब्रिटिस सेनामा भर्ती गराइयो। ब्रिटिस साम्राज्यको प्रलोभन र धम्कीमा परेर नेपालका तत्कालीन राणा शासकहरूले आफ्नै मुलुकको मुख्य जनशक्तिलाई अर्काको स्वार्थका लागि युद्ध मैदानमा धपाएर उनीहरूलाई आफ्नै माटोदेखि बेखबर बनाए। झरझराउँदा तन्नेरी युवालाई देश बनाउने अभियानबाट अलग्याएर अर्काको देशको स्वार्थ र समृद्धिका लागि युद्ध मैदानमा धपाउने दुर्भाग्यपूर्ण श्रृङ्खलाले 200 वर्ष पूरा गर्दैछ। यसरी आफ्नै जन्मभूमिबाट विदेश धपाइएका गोर्खा सैनिकहरूको हैसियत बन्धुवा मजदुरको भन्दा बेसी थिएन। तर पनि गोर्खालीहरूले नुनको सोझो इमान्दारीपूर्वक गरे। आफ्नो जीव ज्यानको परवाह नगरी भारतको सिपाही विद्रोहलाई दबाए। पहिलो र दोस्रो विश्वयुद्धसँगै अनेकौं डरलाग्दा क्षेत्रीय युद्धहरू पनि लडे।
जमिनमा चाहिँ हामी ल्यान्ड भइसकेपछि पनि अब उनीहरू आफ्नो आफ्नो तरिकाले चाहिँ आफ्नै सेपमा आफ्नै तरिकाले हुन्थ्यो भनेदेखि हामीलाई चाहिँ तपाईँको एकदम ल्यान्डमा चाहिँ वारको मैदानमा हामीलाई डिस्प्ले गर्ने जे गर्ने त्यो अप्ठ्यारो अप्ठ्यारो ठाउँतिर हामीलाई चाहिँ जुनै हालतमा जहिले पनि हामीले चाहिँ त्यसरी चाहिँ प्रयोग गरियो त्यति बेला।
ती सबै युद्धमा नेपाली युवालाई मानव ढालका रूपमा युद्धको अग्रिम मोर्चामा खटाइयो। हजारौं पुर्खाको बलिदानी र संघर्षपछि नाजीवादी, फाँसीवादी र अन्य सैन्यवादी शक्तिहरू पराजित भए। फलतः ब्रिटिस साम्राज्य विश्वमा बलशाली बन्न पुग्यो। यसको फलस्वरूप विश्वले शान्ति पायो। गोर्खालीहरूको रगत र पसिनाको जगमा स्थापना भएको शान्तिपछि विश्व समृद्धिको बाटोतर्फ।